हामीले आफ्नो विद्यालयमा गएर सिकेको कुराहरू कक्षा कोठामा लागू गर्नको लागि पनि प्रतिबद्धताको कुराहरू भइरहेका छन्। र यसमा मैले अस्ति पनि भनिरहेको थिएँ, हामी टिचर भएर एउटा प्रोफेसनमा लागिसकेपछि हाम्रो पेसागत क्षमताको लागि विभिन्न किसिमका सिपहरू, तालिमहरू चाहिन्छ, जसमध्येको यो एकदम महत्त्वपूर्ण तालिमहरू हामीले पटक पटक लिने गरेका छौँ, लिएका छौँ, लिँदै पनि छौँ। किनभने हामी कक्षा कोठामा पसेपछि आफू तयार भएर गएपछि हामीलाई पढाउन पनि सहज हुन्छ। बिना तयारी कक्षा कोठामा प्रवेश गऱ्यौँ भनेदेखि कसरी पढाउने, के पढाउने, कस्तो पढाउने भन्ने कुराले हामीलाई हाम्रो मुख्य उद्देश्यतिर जान दिँदैन, त्यसैले सताउँछ। त्यस कारणले हामी शिक्षकहरू जानी नजानी गीतकार पनि हुनुपर्ने, जानी नजानी नृत्य कलाकार पनि हुनुपर्ने, जानी नजानी एउटा राम्रो ड्रइङ गर्ने चित्रकार पनि हुनुपर्ने, होइन? हामी शिक्षकहरू विभिन्न विधामा चाहिँ राम्रो हुनुपर्ने छ। त्यस कारणले हामीले सिक्नुपर्ने कुराहरू जति सिक्यौँ, जति जान्यौँ, मादल बजाउनु नजाने पनि सिकाउनु पर्ने हुँदो रहेछ, नाच्नु नजाने पनि सिकाउनु पर्ने, नाचको भाकाबाट सिकाउनु पर्ने हुन्छ विद्यार्थीलाई। त्यस कारणले चाहिँ यो कुराहरू चाहिँ हामीले सिकेपछि कक्षा कोठामा अवश्य पनि यो लागू हुनेछ र हाम्रा साना कलिला भाइ बहिनीहरूलाई अवश्य पनि सहज तरिकाले चाहिँ अब शिक्षाको कुराहरू सिकाइनेछ भन्ने यहाँलाई चाहिँ मैले एउटा आशा राखेको छु। र भन्नै पर्दाखेरि हामीले मादल त बजायौँ तर बेतालमा बजाएका रहेछौँ, गीत त गायौँ तर हावामा गाएका रहेछौँ, नाच्न त नाच्यौँ तर हावामा नाचेको रहेछौँ भन्ने कुरा पनि हामीलाई प्रष्ट भइसकेको छ। किनभने यसका तालहरू, लयहरू, भाकाहरू, स्टेपहरू, टाइमिङहरू हुने रहेछ भन्ने कुरा पनि हामीलाई प्रशस्त भयो, प्रष्ट भयो। अब यही अनुरूप हामीले कक्षा कोठामा चाहिँ भाइ बहिनीहरूलाई सिकाउन प्रयत्न गर्नेछौँ भन्ने यहाँहरूलाई चाहिँ कुरा जाहेर गरेँ। र भन्नै पर्दाखेरि आजको युग भनेको यो प्रविधि, ज्ञान विज्ञान प्रविधिको युग भएको हुनाले सबै कुरा प्रविधिसँग समग्र रूपमा चाहिँ आइरहेको हुनाले हाम्रो शिक्षण सिकाइ पनि अब कुनै न कुनै दिन एक दिन प्रविधिसँग अवश्य पनि पूर्ण रूपमा गाँसिनेछ। र यस क्रममा जुन आइसिटीको तालिम एकदम महत्त्वपूर्ण लागिरहेको छ र लाग्दा लाग्दै पनि साह्रै राम्रो लाग्दा लाग्दै पनि समस्याहरू थुप्रै छन्। कुनै पनि विधा, कुनै पनि नाचहरू, यो के अरे ओरिगामीको कुराहरू भए होइन, सबै सिकाउनु हुने हाम्रा प्रशिक्षकज्यूहरूलाई चाहिँ धेरै धेरै म आफ्नो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी हाम्रो यो 5 दिने बसाइको क्रममा कहीँ कतै तपाईँहरूलाई, प्रशिक्षार्थीहरूलाई, प्रशिक्षक सरहरूलाई चाहिँ कहीँ केही असुविधा भएको रहेछ भनेदेखि म यहाँप्रति क्षमा याचना गर्न चाहन्छु। र प्रतिबद्धता जाहेर गर्नुभन्दा पहिला मलाई एउटा गुनासो के लागिरहेछ भन्दाखेरि यसरी हामी टिचरहरू चाहिँ आउँछौँ, तालिम लिन्छौँ, कक्षा कोठामा यसरी पढाउनुपर्छ, उसरी पढाउनुपर्छ भनेर सिक्छौँ, पढाउँछौँ, पढाइराखेको पनि छौँ। तर अहिले हामीले 4-4 महिना पुगिसक्दाखेरि टाइममा तलब खानु पाइरहेको छैन। यो हामीलाई बडो दुःखको कुरा छ। त्यसो यो कहाँनिर कहाँ के कसो तरिकाले अड्किरहेको छ, किन खान सकिएन हामीले तलब होइन भन्ने कुरामा पनि सबैले सरकारवालाहरूले, सरकार निकायहरूले, हामी सबैले त्यो निधार खुम्चाएर सोच्नुपर्ने अवस्था आइरहेको छ। यो कुरालाई अवश्य पनि ख्याल हुनेछ, यो कुरालाई अवश्य पनि सुनाइ हुनेछ भन्ने चाहिँ एउटा गुनासो अन्तमा तितो भए पनि मिठो भए पनि मैले राखिसकेँ। किन भनेर हामीले दसैँ पनि राम्रोसँग मान्नु पाइएन। अहिले 4-4 महिना भइसक्यो, तलबको कुरा कहाँ के भयो, कता अड्केछ भन्ने कुरा हामीलाई थाहा छैन। त्यस कारणले चाहिँ गोरुले पनि घाँस खाएपछि जोत्छ, हामीले पनि यत्रो परिश्रम गरेर पढाइसकेपछि कहीँ कतैबाट चाहिँ कतै स्रोत जुटाएर कुनै उपाय गरेर तलब टाइममा भइदियो भने हामीलाई पनि एउटा हौसला बढ्छ। अन्य गाउँपालिकाहरूमा खाने, हाम्रो गाउँपालिकामा के यस्तो भइरहेछ भन्ने कुरा चाहिँ यहाँले विचार गरिदिनु होला भन्ने सानो गुनासो यहाँ समक्ष व्यक्त गर्दै अब म हाम्रा सम्पूर्ण शिक्षक साथीहरूलाई हामीले सिकेको कुरा कक्षा कोठामा चाहिँ प्रयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न गइरहेको छु। र सबै साथीहरू चाहिँ उठिदिनु होला। र हामी सम्पूर्ण विद्यार्थीहरूले, शिक्षक साथीहरूले जे जस्तो कुरा जे जति मात्रामा हामीले तालिमको अवधिमा सिक्यौँ गर्नेछौँ, विद्यार्थीहरूको शिक्षणमा चाहिँ हामीले प्रयोग गर्नेछौँ भन्ने प्रतिबद्धता हामी सम्पूर्ण शिक्षकहरूले गर्न गइरहेका छौँ। र म्युजिक र डान्सको कुरामा तालको बारेमा हामीले सिकाउनेछौँ, नृत्यको बारेमा सिकाउनेछौँ, गीत गाउन सिकाउनेछौँ र उहाँहरूलाई टाइमिङको बारेमा, गीतको टाइमिङको बारेमा सिकाउनेछौँ, मात्राहरूको बारेमा सिकाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै र आइसिटीको बारेमा कम्प्युटरको प्रयोग कसरी गरेर कसरी कक्षा कोठामा हामीले शिक्षण गर्ने भन्ने बारेमा चाहिँ सिकाउनेछौँ। एमएस वर्डको बारेमा सिकाउनेछौँ, पावर पोइन्टको बारेमा सिकाउनेछौँ, इन्टरनेट सर्च इन्जिनको बारेमा सिकाउनेछौँ र एउटा चाहिँ कम्प्युटर क्लिन गर्ने कुराहरू पनि हामीले सिकाउनेछौँ भन्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यस्तै जनरल विषयहरूमा कागजको फुल बनाउने, गमला, पेन्सिल बक्स बनाउने कुराहरू चाहिँ हामीले सिकाउनेछौँ। परियोजना कार्य चाहिँ राम्रैसँग बुझेका छौँ, अब हामीले परियोजना कार्य विद्यार्थीहरूलाई गर्न लगाउनेछौँ। त्यस्तै गरेर स्मल बुक, सानो बुक निर्माण गरेर विद्यार्थीहरूलाई आवश्यक पर्ने शब्दहरू राखेर बुक बनाउने प्रतिबद्धता जाहेर गर्नेछौँ भनेर यहाँ समक्ष मैले जाहेर पत्र पढेँ। मेरो छोटो कुरा यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। शिख माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक आदरणीय गुरु बेगबहादुर पुन्ज्यूलाई र एकमुष्ट रूपमा आफ्नो प्रतिबद्धता मन्तव्य व्यक्त गर्नुभयो र सरोकारवालाहरूले शिक्षाका पीर मर्कादेखि लिएर प्रत्येक विद्यालयमा भएका समस्याहरू आइसिटीको प्रयोग गर्नका लागि के साधन स्रोत चाहिन्छ त्यो साधन स्रोत उपलब्ध गराउनका लागि आफ्नो सुझाव दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म फेरि आसन ग्रहणलाई जोड्न चाहेँ। आसन ग्रहणको क्रममा भूतपूर्व शिक्षक समाजसेवी श्री नीलबहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि।
अहिले हामीले नाच सिक्न पर्ने थिएन। हामी उत्तिसको रुख जतै झुक्दै नझुक्ने हाम्रो ज्यान त्यस्तो छ। सानैमा बच्चामा सिकेको भए हामी अहिले कति राम्रोसँग सबैलाई सिकाउन सक्ने हुन्थ्यौँ होला। र भोलि हाम्रा बच्चाले हामीलाई त्यो नभनुन्, मलाई साना सिकाएनन्, घरमा पनि सिकाएनन्, स्कुलमा पनि सिकाएनन्, त्यो भएर सिकिएन, जान्दिनँ, बाजा बज्यो भने लुक्न पर्ने त्यस्तो स्थिति हाम्रा बच्चाहरू नआओस्, त्यो यहाँहरूले चाहिँ त्यो सिकाउनु हुनेछ। र अर्को कुरो अझै सिक्ने बेला म पनि यो कति पनि नाच्न गाउन भन्ने जान्दै नजान्ने मान्छे, सिक्नेको पनि स्टेप हुँदो रहेछ, गनी गनी सिक्ने पाइने होइन। हामीले सानो बच्चालाई 1 2 3 4 पढाउने बेला किन 1 2 3 4 मात्रै पढाउने, नाच्न पनि सिकाउँदै पढाउँदै गर्न पनि मिल्दो रहेछ नि त। नाचका स्टेप पनि सिकाउने, त्यो 1 2 3 4 पनि सिकाउने, दुइटै कुरा सँगै सिक्दो रहेछन्। त्यसैले यस्तै यस्तै हामी धेरै कुराहरू हामीले आफूले सिकेको कुराहरू कक्षा कोठामा लगेर सिकाउन सक्छौँ। र फेरि अर्को कुरा यहाँहरू प्रशिक्षक सरहरूले सिकाउनु भएको छ, त्यो तपाईँहरूलाई सिकाउनु भएको होइन कि 5 दिनमा सबै कुरा सिकिने होइन, तर तपाईँहरूलाई चाहिँ सिक्न सकिन्छ भन्ने कुरा र यसरी सिकाउन सकिन्छ बच्चालाई भन्ने कुरा तपाईँहरूको दिमागमा उहाँहरूले चाहिँ भरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले कक्षा कोठामा गएर पनि विद्यार्थीलाई सिकाउने, यो कुरा सिकाउने भन्दा पनि उत्तर विद्यार्थीको दिमागमा भर्ने भन्दा पनि विद्यार्थीको दिमागमा क्वेसन भरिदिनुपर्छ भन्छु म। जब हामीले विद्यार्थीको दिमागमा क्वेसन भर्न सक्छौँ, प्रश्नै प्रश्न उसको दिमागमा उब्जियोस्, यो के होला, कसरी भयो होला, किन भयो होला भन्ने हामीले उसको दिमागमा भर्न सकियो भने खोज्ने ऊ आफै खोज्छ। जब हाम्रो दिमागमा क्वेसन उब्जिन्छ, कसरी भयो होला भन्ने लाग्छ नि, हामीलाई कौतूहल त प्राप्त हुन्छ। त्यसपछि हामी आफै खोज्दै जान्छौँ, आफै सिक्ने प्रयत्न गर्छौँ। हामीले विद्यार्थीलाई पनि त्यो कुरा सिकाउने छौँ र यहाँहरूले त्यो गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र वास्तवमा विद्यार्थीलाई जसले जे जे भने पनि शिक्षाको सुधार गर्ने, विद्यार्थीको भविष्य निर्माण गर्ने हामी शिक्षकले नै हो, अरू कसैले गरिदिनेवाला छैन। जति नै गाली गरे पनि, शिक्षकले पढाएनन् भनेर गाली गरे पनि भोलि पढाउने त शिक्षकले नै हो। कक्षा कोठाभित्र शिक्षक गएर शिक्षकले नै पढाउने हो। राम्रो बनाए पनि टिचरले हो, नराम्रो बनाए पनि टिचरले हो। हुन त राम्रो बन्नुमा धेरै कुराहरू प्रभाव पर्छ। अहिले म एउटा कक्षामा गएँ, 12 कक्षामा यहाँ एकजना विद्यार्थी पनि आएको छैन।
कक्षामा एकजना विद्यार्थी पनि आउँदैन भने अनि कहाँबाट सिकाउने, टिचरले कहाँबाट सिकाउने? यहाँका अभिभावकज्यूहरू अलिकति सिरियस हुनैपर्छ। मेला लाएर त्यसपछि विद्यार्थी स्कुलमा आउँदैन आउने भने अनि शिक्षकले मात्रै गर्न सक्दैन। तर शिक्षकले अब के गर्नुपर्छ भने विद्यालय नपठाउने विद्यार्थीलाई विद्यालय नपठाउने अभिभावक उहाँहरूलाई बोलाउनु पर्यो, उहाँहरूलाई पनि अलिकति सचेत बनाउनु पर्यो, उहाँहरूलाई जागरुक बनाउनु पर्यो। अलिकति चाहिँ अभिभावकलाई पनि अभिभावक शिक्षाको पनि खाँचो छ भन्ने मलाई लाग्छ। लर्नले पनि त्यो खालको शिक्षा दिन, त्यो खालको ट्रेनिङ छ पनि, अभिभावकलाई पनि शिक्षा दिने खालको त्यो कार्यक्रम पनि थियो, छ, त्यो ल्याउन जरुरी छ। र शिक्षकले पहल गर्नु पर्यो। विद्यार्थी आनन्द गरे म पढाउने कहाँबाट पढाउने भनेर बस्नु, चुप्प लाएर बस्नु भएन। अभिभावकलाई तुरन्त फोन गरेर तपाईँको बच्चा कहाँ गयो, किन पठाउनु भएन भन्नु पर्यो। त्यसको अभिलेख पनि जनाउनु पर्यो। र यस्तै यस्तै वार्षिक उत्सव हुँदाखेरि, अभिभावक दिवस हुँदाखेरि कुन कुन अभिभावकले चाहिँ वर्षमा कति दिन बच्चा पठाउनु भएन त्यो सार्वजनिक पनि गर्नु पर्यो। अभिभावक पनि जिम्मेवार त बन्नु पर्यो नि, विद्यार्थी जिम्मेवार बन्नु पर्यो, सबै जिम्मेवार बन्यो भने बल्ल शिक्षा राम्रो हुनसक्छ, हामीले राम्रो गर्न सक्छौँ। त्यसैले आगामी दिनमा लर्नका साथीहरू आउँदाखेरि, हामी आउँदाखेरि यहाँहरूले वास्तवमै मेहनत गर्नुभएको छ, पहिलाभन्दा सुधार भएको छ। 3 वर्ष पहिला लर्नको ट्रेनिङ आउनुभन्दा र अहिलेमा चाहिँ तालिम त सिद्धियो, सामग्री पनि कोहीले बनाउनु भएको छ, कोहीले बनाउनु भएको छैन। बनाएकाको पनि फेरि शैक्षिक गुणस्तर भन्छौँ हामी, सिकाइ उपलब्धि वृद्धि भयो कि भएन त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसैले यी कुराहरूमा यहाँले विचार गरेर कम्तीमा आगामी दिनमा हामी शिक्षक पेसालाई मर्यादित बनाउनुको निम्ति यहाँहरू सबै लाग्नुहुनेछ। त्यसको निम्ति आफ्नो कार्यक्षेत्रमा राम्रोसँग इमान्दारीपूर्वक खट्नुहुनेछ भन्ने आग्रह गर्दै र यी बेग सरले कुरा उठाउनु भएको छ, तलब हामीले खान पाइएको छैन। पहिलो चौमासिकमा पनि त्यस्तै भयो। अहिले उता ख प्रदेशका 3वटै गाउँपालिकाले खाए, हामी क प्रदेशकाले पाउन सकेका छैनौँ। त्यसको निम्ति हामीले अब प्रोसेस चालिएको छ, भोलिसम्मको अल्टिमेटम दिएको अवस्था पनि छ। यो वा त्योलाई दोष दिने भन्दा पनि दोष धेरैको छ। सरकारी नीति पनि त्यस्तै, शिक्षालाई शिक्षकलाई हेर्ने दृष्टिकोण त्यस्तै, शिक्षा मन्त्रालय शिक्षा विभागले स्थानीयतालाई विश्वास नगरेर कम पैसा पठाएको स्थिति त्यस्तो छ। अनि कतिपय स्थानीयतामा चाहिँ शिक्षकहरूलाई खुवाउनुपर्छ, कम्तीमा पाकेको तलब समयमा खुवाउनुपर्छ भनेर खुवाएको अवस्था छ। र यहाँ पनि यो गाउँपालिकामा पनि आज कार्यपालिकाको मिटिङ बस्दैछ, सम्भवतः उहाँहरूले भोलि पठाउनु होला भन्ने हामी आशा गर्छौँ। र यदि भएन भने फेरि त्यसपछि हाम्रो अर्को चरणमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूले त्यसरी नै बुझिदिनु हुनको निम्ति अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।